मेरो चाहना चाहिँ के भने हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अरूकोलाई गाली नगरिकन। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमा पनि खुसी होस्, हाम्रो आशय त्यति हो। अनि हामीले चाहिँ के भने केही विकृतिका कुराहरू जे फिल गर्यो त्यो लेख्यो। मैले भने पछिल्लो समय पनि मलाई अब तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको आशयलाई बङ्ग्याइन्छ। फलाना चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार त्यसलाई नत्यागौँ। अलि मच्योर छैनौँ कि, अलि परिपक्व छैनौँ कि, अलि चाँडै उत्तेजित भइहाल्छौँ कि? कि सिनेमाकर्मी पनि राजनीतिक जस्तो रहेछन् होइन, एकदमै झगडा गरिरहेका रहेछन्, सानसाना कुरामा बाँच्दा रहेछन्। त्यो एउटा मेसेज चाहिँ अलिकति रङ गएको छ कि सिनेमाकर्मी पनि राजनीतिक जस्तो रहेछन् होइन, एकदमै झगडा गरिरहेका रहेछन्, सानसाना कुरामा बाँच्दा रहेछन्। त्यो एउटा मेसेज चाहिँ अलिकति रङ गएको छ। मेरो चाहना चाहिँ के भने हामी सबैको सिनेमा चल्नुपर्छ। मैले मेरो सिनेमाको प्रचार मजाले गर्नुपर्छ, अरूकोलाई गाली नगरिकन। अर्कोले पनि मजाले कमाओस् न। मेरो सिनेमा हिट हुँदाखेरि उसले पहिला पैसा दिनुपर्ने होइन। मेरो सिनेमा अथवा हामीले पनि कमाइरहेको छौँ, तपाईँ पनि कमाउनुहोस्, तपाईँ पनि राम्रो रमाइलो गर्नुहोस्, म पनि रमाइलो गर्छु। तपाईँको भागमा पनि राम्रो होस्, खुसी होस्, मेरो भागमा पनि खुसी होस्, हाम्रो आशय त्यति हो। अनि हामीले चाहिँ के भने केही विकृतिका कुराहरू जे फिल गर्यो त्यो लेख्यो। मैले भने पछिल्लो समय पनि मलाई अब तपाईँलाई के हुन्छ भने कहिलेकाहीँ तपाईँले भनेको आशयलाई बङ्ग्याइन्छ होइन, कहिलेकाहीँ तपाईँले बोलेका चिजहरू शब्द चयन गलत भयो भने त्यो पनि बङ्ग्याइन्छ अथवा बङ्गिन्छ। तर आशय चाहिँ के हो भने हामी मजाले सिनेमा बनाऊँ, आफ्नो प्रचार गरौँ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमामा यस्तो छ, मेरो सिनेमा यस्तो हो भनौँ। तर त्यसमा चाहिँ फलाना चाहिँ यस्तो हो, तँलाई बहिष्कार, तँ काम छैन, तँ मुर्दाबाद भन्ने जुन हाम्रो संस्कार त्यसलाई नत्यागौँ। मेरो आशय यति मात्रै हो। सबै फुलबारी हो, सबैजना फुल हौँ। कोही हामी यहाँ चाहिँ कोही चाहिँ मखमली छौँ, कोही गुलाब हौँ, कोही के, हाम्रो जनरा पनि फरक छ, हामी सबैको जनरा फरक छ होइन। एउटा कमेडी फिल्म चलिरहेको हुन्छ, एउटा एक्सन फिल्म चल्छ, अर्को एउटा फ्यामिली ड्रामा आउँछ। फ्यामिली ड्रामाले एक्सन फिल्मसँग डराउनु पर्दैन, एक्सन फिल्मले कमेडीसँग डराउनु पर्दैन। अनि जस्तो हाम्रो पोहोर कति फिल्मले कमायो, मैले कमाएको उसलाई दिनु पर्दैन, उसले कमाएको मलाई दिनु पर्दैन। यो चाहिँ संस्कारको रूपमा विकास होस् भन्ने मात्र ध्येय छ, त्यति हो।
सबैलाई थाहा रहेछ त, तर पनि फेसबुकमा स्ट्याटस लेखी लेखी यत्रो विवाद आउनुको कारण के थियो? फिल्म इन्डस्ट्रीमै अलि धेरै नै विवाद यति धेरै मच्यो।
हामी स्वर्गमा छैनौँ, हामी यो अहिलेको युगमा छौँ। अहिलेको युगमा चाहिँ के भने केही मानिसहरू अथवा केही तत्त्वहरू अथवा केही समस्याहरू हुन्छ, त्यो जहाँ पनि हुन्छ, हरेक क्षेत्रमा छ त्यस्तो समस्या। तर हामी अलि मच्योर छैनौँ कि, अलि परिपक्व छैनौँ कि, अलि चाँडै उत्तेजित भइहाल्छौँ कि, अलि चाँडै प्रतिक्रिया दिइहाल्छौँ कि, अथवा यो अब नाम कमाएपछि अलिकति मलाई गाली पनि गर्छन् कि, अलिकति मैले सहिदिनु पनि पर्छ कि, मेरो बारेमा यस्तो भनाइरहेछ है, ल ल म नि करेक्ट गर्छु भनेर त्यो चिज लागू गर्नुपर्छ कि। यसरी नै त्यो सुमधुरता कायम हुन्छ, त्यसरी नै संसार चल्छ। यसले त मलाई भनेको क्या, यसलाई सिधाइदिन्छु, त्यस्तो त होइन नि। कहिलेकाहीँ गल्ती मबाट हुन्छ, कहिलेकाहीँ साथीबाट हुन्छ, एकले अर्कालाई करेक्ट गर्नुपर्छ नि। अनि हाम्रो क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रमा चाहिँ अलिकति क्यामेरा धेरै हुन्छ होइन, अनि त्यस कारणले हाम्रो क्षेत्रमा यस्ता कुराहरू बढी हुन्छ, त्यति मात्र
यसपटक चाहिँ के गल्ती भयो, के के सही भयो भनिदिनुहुन्छ?
छैन। गल्ती एउटै भयो,
के भयो?
हामी आफै मात्र जित्न चाहन्छौँ सबैजना। अनि के लाग्छ भने मेरो जितमा यो बाधक हो कि भन्ने लाग्छ हामी सबैलाई। गर्दा हाम्रो आँखा, हाम्रो चस्मा, मैले अघि भनिहालेँ, त्यसमै सायद केही होला, अलिकति धुलो परेको छ हामी सबैको, त्यो धुलो सफा गरौँ, मन सफा गरौँ। मेरो सिनेमामा तपाईँहरू प्रचार गरिदिनुहोस्, तपाईँको फिल्ममा म प्रचार गरिदिन्छु होइन। अनि यो पनि एक किसिमले प्रचारै मान्नुहोस्, जे भए पनि राम्रो चाहिँ के भएको छ भने सिनेमाको प्रचार भएको छ, सिनेमाको बारेमा चाहिँ मान्छेलाई थाहा भएको छ, यो फिल्मसँग यो जुत्दै रहेछ, यो फिल्मसँग यो जुत्दै रहेछ होइन। अब हिजो त्यो चर्चा हुनुभन्दा अगाडि एउटा फिल्मको मात्र कुरा आएको थियो होला, अब अर्को फिल्म पनि कुरा आयो, भोलि अर्को फिल्म पनि कुरा आउँछ। राम्रो यो भयो। नराम्रो चाहिँ के भयो भने कि सिनेमाकर्मी पनि राजनीतिक जस्तो रहेछन् होइन, एकदमै झगडा गरिरहेका रहेछन्, सानसानो कुरामा बाँच्दा रहेछन्। त्यो एउटा मेसेज चाहिँ अलिकति रङ गएको छ हो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने मैले यदि स्टार्ट, म त कसैको नाम तोकेर कहिले लेख्दिनँ, म खालि एउटा सिम्बोलिक रूपमा लेख्छु। अनि मलाई नै फोन गरेर के हो दाइ तपाईँ अलिक बढी भयो त्यो देखा दाइ यसो यसो गर्नु अथवा भाइ यसो यसो गरौँ, बसौँ चिया खाउँ गफ गरौँ, त्यसलाई हाम्रो सामाजिक सञ्जालमा धेरै नगरौँ। तपाईँलाई पनि यस्तो भयो है, अलिकति गाह्रो भयो, यसो गरौँ, योपालि यसो गरौँ दाइ, तपाईँले मलाई हेल्प गर्नुहोस्, म अर्कोपल्ट तपाईँलाई पनि हेल्प गर्छु, कफी खाउँ चिया खाउँ, यसरी गएको भए अझ राम्रो। म प्लिज
ओके, अन्तिममा दाइ फुलपाती, अबको फुलपातीमा चाहिँ के हुन्छ त?
अब आउने फुलपातीमा घटस्थापनामा जमरा राखिन्छ, फुलपातीमा चाहिँ भित्र्याइन्छ होइन।
हजुर हजुर,
अनि त्यो दिन अब नेपाली चलचित्रहरू धेरै रिलिज हुन्छ।
अर्को फुलपातीमा 2083को दाइ।
अर्को फुलपातीमा 83 होइन 84मा पनि त्यस्तै हुन्छ।
त्यही त, 82को फुलपातीमै ती तीनवटा सिनेमा रिलिज हुँदैछन्, कुन सिनेमा सुरुमा हेर्ने दीपक दाइ?
म चाहिँ यो पहिला चाहिँ छक्का पन्जा नाइटमै हुन्छु त्यति बेला होइन, उतातिर अमेरिकामा जे रिलिज हुन्छ त्यही हेर्ने हो। अब आफू भएको ठाउँमा जुन रिलिज हुन्छ
अमेरिकामा सबैभन्दा धेरै सो यता बलिदानले पाछ।
बलिदानले पाएको छ, धेरै सो बलिदानले पायो भने धेरै सोमै दर्शकहरू बलिदानै हेर्छन्, सो कम पाएको जहाँ जहाँ पाएको छ अर्को फिल्म पनि हेर्छन्।
हजुर।
मेरो विचारमा चाहिँ के छ, मेरो अनुभव के छ भने दसैँ भनेको फेस्टिभल हो। अब हामी त मोमो फेस्टिभलमा जाँदैछौँ। सबै सिनेमाहरू यदि राम्रा बनेका छन् भने सबै सिनेमाले बढी पैसा कमाउँछन्। पोहोरको दसैँ र तिहार जोड्नुहुन्छ भने त्यो पोहोरको दसैँ र तिहारको बिजनेस नेपाली सिनेमाको धेरै लामो समयपछिको बिजनेस हो। यो बिना बोलौँ कि यो सहित बोलौँ?
सही बोल्नु, सही बोल्नु, सही।
माइकसँग डर छ र दाइ त्यस्तो छैन नि?
होइन, यदि यो इको सिको आएको छ र तपाईँलाई प्राविधिक त्रुटि हुन्छ भने चाहिँ यतिकै बोलौँ भन्नु, तपाईँहरूकै हितमा बोले हो।
ए होइन, मिलाउँछन् केटाहरूले दाइ, टेन्सन नलिनु।
सर्वप्रथम सबै पत्रकार साथीहरू, सबै हाम्रा आवाजहरू दर्शकसँग श्रोतासँग पुर्याइदिने सबै साथीहरूप्रति, यहाँ उपस्थित सम्पूर्ण यहाँ उपस्थित जो जो हुनुहुन्छ, Gen Z, Gen X, Gen Y सबैलाई नमस्कार छ। ठिक छ, यो जेनजीको आवाज जस्तो लाग्यो। अमेरिका म 2010मा गएको थिएँ र 2010 पछि एकैचोटि 15 वर्षपछि जाँदैछु। पहिलो कारण चाहिँ ओबामाको पालामा गएको थिएँ, अहिले फरक अमेरिका भएको छ भनेर ट्रम्पको पालामा जान लागेको खासमा होइन, फरक अमेरिका हेरौँ भनेर पनि जान लागेको एउटा। अनि अर्को उद्देश्य चाहिँ यस्तो कार्यक्रमहरू, स्टेज कार्यक्रम भनेपछि हामी मध्ये सबैभन्दा बढी उत्साहित हुने उहाँ हाम्रो ग्रुपमा उहाँ हुनुहुन्छ जितु नेपालजी, किनभने उहाँ स्टेज एकदम इन्जोय गर्नुहुन्छ र स्टेज कार्यक्रम पछि भनेपछि अलिकति भाग्ने म छु, धेरै पछि स्टेज प्रोग्राम गर्न जाँदैछु। उहाँहरूले नै होइन जाउँ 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 भन्नुभयो, अनि मलाई पनि अब धेरै भयो अमेरिका घुमौँ भन्ने उद्देश्यले जान लागेको एउटा पनि। अरू कारण त उहाँहरूले भनिहाल्नुभयो छक्का पन्जा यो पालि छैन, अनि छक्का पन्जा लाइभ गरौँ त्यसो भए अब भन्ने कुरा भयो। त्यही हो, धेरै कुरा त अब यहाँहरूलाई कतिलाई रिपिटेसन लाग्छ, कार्यक्रम आफैले यो पोस्टरले बोल्छ। हामीहरू अमेरिका जाँदैछौँ र त्यहाँ मेन उद्देश्य भनेको कमेडी मात्र नभएर त्यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि छ, मिक्स प्रोग्रामहरू छ, सब विभिन्न सहरहरूमा हामी कार्यक्रम गर्दैछौँ। छोटकरीमा भन्नुपर्दाखेरि, किनभने डिटेलमा यहाँहरू सबैलाई थाहा छँदैछ। विभिन्न सहरहरूमा नेपाल, अब अमेरिकामा बस्ने नेपालीहरू दाजुभाइहरूले नेपाली हाम्रो सिनेमा एकदमै धेरै हरेक पटक हरेक सिनेमालाई एकदमै धेरै हेरिदिनु भएको छ। त्यसको लागि पनि thanks giving पनि प्रोग्राम हुनसक्छ, प्रत्यक्ष भेट्ने प्रोग्राम हुनसक्छ। अनि हाम्रा चलचित्रहरू कस्ता लागिरहेछन्, हामीले के सुधार गर्नुपर्छ, त्यो चाहिँ फेरि त्यहाँ विदेशमा चाहिँ कस्तो सोच्नुहुन्छ हाम्रो बारेमा, हाम्रो प्रोग्रामको बारेमा, हाम्रो टिमअपको बारेमा, अहिले आएको परिवर्तित अवस्थालाई अथवा हामीले के गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ फरक अडियन्स, फरक प्रकारको भूगोलमा पुग्दाखेरि त्यहाँको मानिसहरूको सोचाइ अथवा त्यहाँको दर्शकहरूको हामीप्रतिको माया अलिक फरक ढङ्गले प्रत्यक्ष कसरी थाहा हुन्छ र त्यसबाट हामीले हामीलाई कसरी सुधार्नुपर्छ, कसरी प्रेजेन्ट गर्नुपर्छ आगामी दिनमा भन्ने चिजको अनुभवको लागि पनि जाँदैछौँ। खासमा यो घुम्ने उद्देश्य, प्रोग्राम गर्ने उद्देश्यलाई चाहिँ दोस्रोमा राखेर म पहिलो उद्देश्य चाहिँ मेरो तर्फबाट मलाई त्यो लाग्छ, किनभने त्यहाँबाट हामी धेरै दर्शकसँग ग्याप हुन्छौँ।
पर्दामा देखिन्छौँ, अब दर्शक र पर्दा बिचको संवादविहीनता रहन्छ। तर प्रत्यक्ष दर्शकसँग, त्यो पनि फरक भूगोलमा रहनुभएका दर्शकहरूसँग र हाम्रो कार्यक्रम, हामीले दिएका प्रस्तुतिहरूप्रति हामीले गर्नुपर्ने सुधार, यी सब कुराहरूमा प्रत्यक्ष कुराकानी हुन्छ। पहिलो उद्देश्य चाहिँ मेरो त्यो हो।